दर्जीलाई, विश्वकर्मालाई किन दलित बनाइयो अनि किन राजनीति गरिन्छ? आज म र त एउटा दर्जीको छोरो, नेपाली भनेको होइन, म र त विदेश जान्छु भन्दै थियो त, बोल्नु पर्दैन।
हो।
म त त्यस्तो सांसद हो भने त त्यहीँ राजीनामा दिएर हिँड्ने थिएँ। साँच्चै दलितको लागि लडेको भने दलितको लागि को लडेको छ? दर्जीहरूको लागि, विश्वकर्माहरूको लागि दुर्गा प्रसाई लडेको छ, गरिबको लागि। यति कुरा बुझाइदिनुहोस् क्या तपाईँले। त्यसै मैले भड्डु जस्तो अनुहार भनेको
भौतिक रूपमा जानुभयो फेरि हजुरले त्यसरी आकार प्रकार बनावटमा जानुभयो भने
होइन, मलाई रिस उठेर के होइन, त्यो गइन्छ भाइ, मैले त्यसै भनेको, आवेशको बेला बोलिन्छ नि यार, कसो र?
अहिले त खगेन्द्र सुनारलाई दलितहरूले पनि गाली गर्न थाले।
अनि थुक्दैन नि त, थुक्नु पर्ने हो। त्यस्तो दलितलाई, त्यस्तो गरिबलाई, दलित यतिकै त गरिब छ के? हिजो राजा पालामा विश्वकर्मा मन्त्री भएका थिएनन्? गोल्छे सार्की सांसद भएका थिएनन्?
हो।
राजाको सबैभन्दा मनपर्ने मान्छे भनेको गोल्छे सार्की र हिरालाल विश्वकर्मा। हामीलाई थाहा छैन राजा वीरेन्द्रको के पो छुट्याएको थियो राजाले, अनि आज दलित बनाएर छुट्याउनुपर्छ। भाइको नाम के हो?
सन्दु राणा, राणा, सन्दु राणा,
राणा होइन? यहाँ दलित को छ भनौँ त पत्रकार भाइ होइन? तपाईँको र मेरो के यता आउनु त, यहाँ काट्दाखेरि रगत छुट्टा छुट्टै आउँछ दलितको।
आउँदैन।
तपाईँ के थरी हो?
म विश्वकर्मा
हो विश्वकर्मा, यसरी भन्नु नि, विश्वकर्माको र परसाईको रगत एउटै होइन?
हो,
के छुट्याएको छ भन्नु त तपाईँलाई? छुट्याएको छैन नि।
छैन।
अनि दलित भनेर छुट्याएर आफू ठाउँमा पुगेर अनि दलित मर्दाखेरि बिचरा एउटा गणेश नेपाली मर्दाखेरि आवाज नउठाउने
एउटा ज्यान भन्दा पनि सरकार प्यारो भयो, सरकारको बचाउ गर्न
हो।
अलि स्वार्थबाजी हो।
यिनीहरूलाई महिनाको तलब र एउटा गाडी चढ्न पाएपछि पुग्छ।
हो।
हामी यी गाडी घर घोडा जम्मै त्यागेर हिँडेका छौँ यिनैका लागि, त्यागे होइनौ? सबै कुरा त त्यागेको छ दुर्गा प्रसाईले। के त्यागेर? एउटा घडी लगाएको छैन, साधु जस्तो भएर हिँडेको छ यिनीहरूकै लागि। मैले कमाएको जति पनि छ नि सबै यिनीहरूकै लागि गरेको छु।
सामाजिक दलित सामाजिक अभियन्ताहरू खगेन्द्र सुनारलाई भन्दै थिए, मतलब अवसरवादी भयो, हामीलाई झुक्क्याइयो, वास्तवमा हो।
झुक्याएको त जम्मैले झुक्याए, काङ्ग्रेसले पनि झुक्यायो, कम्युनिस्टले पनि झुक्यायो, माओवादीले पनि झुक्यायो। माओवादीले उत्पीडन वर्ग, दलित, जनजाति, आदिवासी, मुस्लिम झन् कति हो कति उसको त झुक्यायो होइन? अब अहिलेकोले आएर त के भने थाहा छ? मधेसमा गएर के भने प्रधानमन्त्रीले, जसको खल्तीमा पैसा छैन त्यसले शिक्षा लिन पाउने, जसको खल्तीमा पैसा छैन त्यसले उपचार लिन पाउने, गरिबको घर भत्काउँदाखेरि कमसेकम क्षतिपूर्ति दिनुपर्छ भनेको खै आज पाएँ। लगेर उता ओल्लो घरको नरे पल्लो घरमा सरे भने जस्तो यताबाट डुबाएर लगेर उतापट्टि अर्को खोलामा लगेर हाले, त्यही त हो नि। त्यही त भनेको त। यो त नेपाली जनताहरू अस्ति केपी ओली हुँदाखेरि चाहिँ तावामा थिए, अहिले चाहिँ आगोमा छन्।
हजुर
यो आगोबाट निकाल्ने काम अब दुर्गा प्रसाईले गर्छ। ढुक्क हुनुहोस्, ढुक्क ढुक्क।
रवि लामिछानेले छाती थाप्ने कुरा थियो नि,
रवि लामिछाने त तपाईँले कस्तो खालको कुरा छ, रवि लामिछानेको पनि कुरा गर्ने हो र के शक्तिशाली
देशकै शक्तिशाली सभापति भन्छ,
त्यागी भन्छन्, विश्वको त्यागी भन्छन् फेरि आज पनि
के कुन त्यागेको छ?
मतलब
त्यही
सबै त्यागेको छ त उसले त।
घर
प्रधानमन्त्री पनि हुनुहुन्न उहाँ, मन्त्री पनि हुनुहुन्न।
उसले अमेरिका पहिला नेपाल त्यागेर अमेरिका गए, अमेरिकामा छोरी त्यागे, स्वास्नी त्यागे, अर्को स्वास्नी त्यागे, छोरो त्यागे, नागरिकता त्यागे, ग्यालेक्सी टिभी त्यागे, सहकारी त्यागे, जम्मै त्यागे त अब
तर दिन दुखी गरिब सर्वहारा वर्गको नेता भन्छन् नि यो।
ए भनेपछि त्यो प्रकारको त्याग भन्नुभयो तपाईँ
त्यो प्रकारको त्याग। अनि उसैले भने होइन डोजर चल्यो भने छाती छाप्छु भनेर, अनि उसैले भने होइन विदेशका गल्ली गल्लीमा मुख कस्तो बनाएर चाहिँ नि बनाएको थियो यस्तो, त्यो हेरेर चाहिँ फ्री गरेको, त्यो अहिले पनि मलाई आउँछ क्या, फ्री टिकट भनेर भनेको कहाँ गयो, कहाँ गयो?
100 दिनभित्रमा
100 दिनभित्र कहाँ गयो, कहाँ गयो?
त्यसो भए
आज 4 गुणा मान्छे बाहिर गएका।
भाइरल छ त्यो भाषण अहिले।
दर्जीलाई, विश्वकर्मालाई किन दलित बनाइयो अनि किन राजनीति गरिन्छ? आज म र त एउटा दर्जीको छोरो, नेपाली भनेको होइन, म र त विदेश जान्छु भन्दै थियो त, बोल्नु पर्दैन।
हो।
म त त्यस्तो सांसद हो भने त त्यहीँ राजीनामा दिएर हिँड्ने थिएँ। साँच्चै दलितको लागि लडेको भने दलितको लागि को लडेको छ? दर्जीहरूको लागि, विश्वकर्माहरूको लागि दुर्गा प्रसाई लडेको छ, गरिबको लागि। यति कुरा बुझाइदिनुहोस् क्या तपाईँले। त्यसै मैले भड्डु जस्तो अनुहार भनेको
भौतिक रूपमा जानुभयो फेरि हजुरले त्यसरी आकार प्रकार बनावटमा जानुभयो भने
होइन, मलाई रिस उठेर के होइन, त्यो गइन्छ भाइ, मैले त्यसै भनेको, आवेशको बेला बोलिन्छ नि यार, कसो र?
अहिले त खगेन्द्र सुनारलाई दलितहरूले पनि गाली गर्न थाले।
अनि थुक्दैन नि त, थुक्नु पर्ने हो। त्यस्तो दलितलाई, त्यस्तो गरिबलाई, दलित यतिकै त गरिब छ के? हिजो राजा पालामा विश्वकर्मा मन्त्री भएका थिएनन्? गोल्छे सार्की सांसद भएका थिएनन्?
हो।
राजाको सबैभन्दा मनपर्ने मान्छे भनेको गोल्छे सार्की र हिरालाल विश्वकर्मा। हामीलाई थाहा छैन राजा वीरेन्द्रको के पो छुट्याएको थियो राजाले, अनि आज दलित बनाएर छुट्याउनुपर्छ। भाइको नाम के हो?
सन्दु राणा, राणा, सन्दु राणा।
राणा होइन? यहाँ दलित को छ भनौँ त पत्रकार भाइ होइन?
तपाईँको र मेरो के यता आउनु त यहाँ काट्दाखेरि रगत छुट्टा छुट्टै आउँछ दलितको।
आउँदैन।
तपाईँ के थरी हो?
म विश्वकर्मा।
हो विश्वकर्मा। यसरी भन्नु नि, विश्वकर्माको र प्रसाईको रगत एउटै होइन?
हो,
के छुट्याएको छ भन्नु त तपाईँलाई? छुट्याएको छैन नि।
छैन।
अनि दलित भनेर छुट्याएर आफू ठाउँमा पुगेर अनि दलित मर्दाखेरि बिचरा एउटा गणेश नेपाली मर्दाखेरि आवाज नउठाउने
एउटा ज्यान भन्दा पनि सरकार प्यारो भयो, सरकारको बचाउ गर्न।
हो। यिनीहरूलाई महिनाको तलब र एउटा गाडी चढ्न पाएपछि पुग्छ।
स्वार्थबाजी हो। हो।
हामी यी गाडी घर घोडा जम्मै त्यागेर हिँडेका छौँ यिनैका लागि। त्यागे होइनौ? सबै कुरा त त्यागेको छ दुर्गा प्रसाईले। के त्यागेर? एउटा घडी लगाएको छैन, साधु जस्तो भएर हिँडेको छ यिनीहरूकै लागि। मैले कमाएको जति पनि छ नि सबै यिनीहरूकै लागि गरेको छु।
सामाजिक दलित सामाजिक अभियन्ताहरू खगेन्द्र सुनारलाई भन्दै थिए, मतलब अवसरवादी भयो, हामीलाई झुक्क्यायो, वास्तवमा हो।
झुक्याएको त जम्मैले झुक्याए, काङ्ग्रेसले पनि झुक्यायो, कम्युनिस्टले पनि झुक्यायो, माओवादीले पनि झुक्यायो। माओवादीले उत्पीडन वर्ग, दलित, जनजाति, आदिवासी, मुस्लिम झन् कति हो कति उसको त झुक्यायो होइन। अब अहिलेकोले आएर त के भने थाहा छ? मधेसमा गएर के भने प्रधानमन्त्रीले? जसको खल्तीमा पैसा छैन त्यसले शिक्षा लिन पाउने, जसको खल्तीमा पैसा छैन त्यसले उपचार लिन पाउने, गरिबको घर भत्काउँदाखेरि कमसेकम क्षतिपूर्ति दिनुपर्छ भनेको खै आज पाए? पाए? अझै भुल्यौँ साथी हो, अझै भुल्यौँ, अझै भुल्यौँ है, अझै
होल्डिङ सेन्टरमा भएको डुबानको विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन।
खै भनिसक्नुभयो त।
यताबाट लगेर उता वल्लो घरको नरे पल्लो घरमा सरे भने जस्तो यताबाट डुबाएर लगेर उतापट्टि अर्को खोलामा लगेर हाले, त्यही त हो नि। अब के भयो त अहिले?
रवि लामिछानेले छाती थाप्छु भन्नुहुन्थ्यो नि,
यो के एकछिन है, तपाईँको यो तावाबाट निकालेर भुग्रोमा फाल्या भन्छ नि, यही हो?
हो मैले त्यही त भनेको त। यो त नेपाली जनताहरू अस्ति केपी ओली हुँदाखेरि चाहिँ तावामा थिए, अहिले चाहिँ आगोमा छन्।
हजुर,
यो आगोबाट निकाल्ने काम अब दुर्गा प्रसाईले गर्छ। ढुक्क हुनुहोस्, ढुक्क ढुक्क।
रवि लामिछानेले छाती थाप्ने कुरा थियो नि,
रवि लामिछाने त तपाईँले कस्तो खालको कुरा छ? रवि लामिछानेको पनि कुरा गर्ने हो र के शक्तिशाली
देशकै शक्तिशाली सभापति भन्छ,
त्यागी भन्छन्, विश्वको त्यागी भन्छन् फेरि आज पनि।
के कुन त्यागेको छ?
मतलब
त्यही प्रधानमन्त्री पनि हुनुहुन्न उहाँ, मन्त्री पनि हुनुहुन्न।
सबै त्यागेको छ त उसले त। उसले अमेरिका पहिला नेपाल त्यागेर अमेरिका गए, अमेरिकामा छोरी त्यागे, स्वास्नी त्यागे, अर्को स्वास्नी त्यागे, छोरो त्यागे, नागरिकता त्यागे, ग्यालेक्सी टिभी त्यागे, सहकारी त्यागे, जम्मै त्यागे त। अब
तर दिन दुखी गरिब सर्वहारा वर्गको नेता भन्छन् नि यो।
ए भनेपछि ए त्यो प्रकारको त्याग भन्नुभयो तपाईँ
त्यो प्रकारको त्याग। अनि उसैले भने होइन डोजर चल्यो भने छाती छाप्छु भनेर, अनि उसैले भने होइन विदेशका गल्ली गल्लीमा मुख कस्तो बनाएर चाहिँ नि बनाएको थियो यस्तो, त्यो हेरेर चाहिँ फ्री गरेको, त्यो अहिले पनि मलाई आउँछ क्या, फ्री टिकट भनेर भनेको कहाँ गयो?
100 दिनभित्रमा
कहाँ गयो? 100 दिनभित्र कहाँ गयो? कहाँ गयो?
त्यसो भए
आज 4 गुणा मान्छे बाहिर गएका छन्।
भाइरल छ त्यो भाषण अहिले।
रवि लामिछाने त्यसो भए झुक्क्याउन ठग्नमा माहिर नेता हुन्,
म यति चाहिँ भने यिनीहरूको घर सबै वाच गरेको छ जनताले, त्यति बुझ्नु न ल।
लखेट्छन् फेरि पनि।
ए घर याद गरेको छ भनेपछि फेरि यो
त्यति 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 सबैले घर वास्ता अब फुक्नु न ल ल। दर्जीलाई विश्वकर्मालाई किन दलित बनाइयो अनि किन राजनीति गरिन्छ? आज म र त एउटा दर्जीको छोरो नेपाली भनेको होइन, म र त विदेश जान्छु भन्दै थियो त, बोल्नु पर्दैन।
हो।
म त त्यस्तो सांसद हो भने त त्यहीँ राजीनामा दिएर हिँड्ने थिएँ। साँच्चै दलितको लागि लडेको भने दलितको लागि को लडेको छ? दर्जीहरूको लागि, विश्वकर्माहरूको लागि दुर्गा प्रसाई लडेको छ, गरिबको लागि। यति कुरा बुझाइदिनुहोस् क्या तपाईँले। त्यसै मैले भड्डु जस्तो अनुहार भनेको
भौतिक रूपमा जानुभयो फेरि हजुरले, त्यसरी आकार प्रकार बनावटमा जानु भएन।
होइन, मलाई रिस उठेर के होइन, त्यो गइन्छ भाइ, मैले त्यसै भनेको आवेशको बोलिन्छ नि यार, कसो र?
अहिले त खगेन्द्र सुनारलाई दलितहरूले पनि गाली गर्न थाले।
अनि थुक्दैन नि त, थुक्नु पर्ने हो। त्यस्तो दलितलाई, त्यस्तो गरिबलाई, दलित चाहिँ यतिकै त गरिब छ के? हिजो राजा पालामा विश्वकर्मा मन्त्री भएका थिएनन्? गोल्छे सार्की सांसद भएका थिएनन्?
हो।
राजाको सबैभन्दा मनपर्ने मान्छे भनेको गोल्छे सार्की र हिरालाल विश्वकर्मा। हामीलाई थाहा छैन राजा वीरेन्द्रको के पो छुट्याएको थियो राजाले? अनि आज दलित बनाएर छुट्याउनुपर्छ? भाइको नाम के हो?
सन्दु राणा। राणा सन्दु राणा।
राणा होइन? यहाँ दलित को छ भनौँ त पत्रकार भाइ होइन? तपाईँको र मेरो के यता आउनु त यहाँ काट्दाखेरि रगत छुट्टा छुट्टै आउँछ दलितको।
आउँदैन।
तपाईँ के थरी हो?
म विश्वकर्मा।
हो विश्वकर्मा। यसरी भन्नु नि, विश्वकर्माको र प्रसाईको रगत एउटै होइन?
हो,
के छुट्याएको छ भन्नु त तपाईँलाई? छुट्याएको छैन नि।
छैन।
अनि दलित भनेर छुट्याएर आफू ठाउँमा पुगेर अनि दलित मर्दाखेरि बिचरा एउटा गणेश नेपाली मर्दाखेरि आवाज नउठाउने
एउटा ज्यान भन्दा पनि सरकार प्यारो भयो, सरकारको बचाउ गर्न।
हो।
अलि स्वार्थबाजी हो।
यिनीहरूलाई महिनाको तलब र एउटा गाडी चढ्न पाएपछि पुग्छ।
हो।
हामी यी गाडी घर घोडा जम्मै त्यागेर हिँडेका छौँ यिनैका लागि। त्यागे होइनौ? सबै कुरा त त्यागेको छ दुर्गा प्रसाईले। के त्यागेर? एउटा घडी लगाएको छैन, साधु जस्तो भएर हिँडेको छ यिनीहरूकै लागि।
मैले कमाएको जति पनि छ नि सबै यिनीहरूकै लागि गरेको छु।
सामाजिक दलित सामाजिक अभियन्ताहरू खगेन्द्र सुनारलाई भन्दै थिए, मतलब अवसरवादी भयो, हामीलाई झुक्क्यायो, वास्तवमा हो।
झुक्क्याएको त जम्मैले झुक्क्याए, काङ्ग्रेसले पनि झुक्क्यायो, कम्युनिस्टले पनि झुक्क्यायो, माओवादीले पनि झुक्क्यायो। माओवादीले उत्पीडन वर्ग, दलित, जनजाति, आदिवासी, मुस्लिम धन कति हो कति उसको त झुक्क्यायो होइन। अब अहिलेकोले आएर त के भने थाहा छ? मधेसमा गएर के भने प्रधानमन्त्रीले, जसको खल्तीमा पैसा छैन त्यसले शिक्षा लिन पाउने, जसको खल्तीमा पैसा छैन त्यसले उपचार लिन पाउने, गरिबको घर भत्काउँदाखेरि कमसेकम क्षतिपूर्ति दिनुपर्छ भनेको खै आज पाए? पाए? अझै भुल्यौँ साथी हो, अझै भुल्यौँ, अझै भुल्यौँ है, अझै
होल्डिङ सेन्टरमा भएको डुबानको विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन। यताबाट लगेर उता ओल्लो घरको नरे पल्लो घरमा सरे भने जस्तो यताबाट डुबाएर लगेर उतापट्टि अर्को खोलामा लगेर हाले, त्यही त हो नि। अब के भयो त अहिले?
रवि लामिछानेले छाती थाप्छु भन्नुहुन्थ्यो नि,
यो के एकछिन है, तपाईँको यो तावाबाट निकालेर भुग्रोमा फाल्या भन्छ नि,
हो, मैले त्यही त भनेको त। यो त नेपाली जनताहरू अस्ति केपी ओली हुँदाखेरि चाहिँ तावामा थिए, अहिले चाहिँ आगोमा छन्।
हजुर,
यो आगोबाट निकाल्ने काम अब दुर्गा प्रसाईले गर्छ। ढुक्क हुनुहोस्, ढुक्क ढुक्क।
रवि लामिछानेले छाती थाप्ने कुरा थियो नि,
रवि लामिछाने त तपाईँले कस्तो खालको कुरा छ, रवि लामिछानेको पनि कुरा गर्ने हो र के शक्तिशाली
देशकै शक्तिशाली सभापति भन्छ,
त्यागी भन्छन्, विश्वको त्यागी भन्छन् फेरि आज पनि।
के कुन त्यागेको छ?
मतलब
त्यही
सबै त्यागेको छ त उसले त।
घर
प्रधानमन्त्री पनि हुनुहुन्न उहाँ, मन्त्री पनि हुनुहुन्न।
उसले अमेरिका पहिला नेपाल त्यागेर अमेरिका गए, अमेरिकामा छोरी त्यागे, स्वास्नी त्यागे, अर्को स्वास्नी त्यागे, छोरो त्यागे, नागरिकता त्यागे, ग्यालेक्सी टिभी त्यागे, सहकारी त्यागे, जम्मै त्यागे त अब
तर दिन दुखी गरिब सर्वहारा वर्गको नेता भन्छन् नि।
ए भनेपछि ए त्यो प्रकारको त्याग भन्नुभयो तपाईँ
त्यो प्रकारको त्याग। अनि उसैले भने होइन डोजर चल्यो भने छाती छाप्छु भनेर, अनि उसैले भने होइन विदेशका गल्ली गल्लीमा मुख कस्तो बनाएर चाहिँ नि बनाएको थियो यस्तो, त्यो हेरेर चाहिँ फ्री गरेको, त्यो अहिले पनि मलाई आउँछ क्या, फ्री टिकट भनेर भनेको कहाँ गयो, कहाँ गयो?
100 दिनभित्रमा
100 दिनभित्र कहाँ गयो, कहाँ गयो?
त्यसो भए
आज 4 गुणा मान्छे बाहिर गएका छन्।
भाइरल छ त्यो भाषण अहिले।
रवि लामिछाने त्यसो भए झुक्क्याउन ठग्नमा माहिर नेता हुन्,
मैले यति चाहिँ भने यिनीहरूलाई यिनीहरूको घर सबै वाच गरेको छ जनताले, त्यति बुझ्नु न ल,
लखेट्छन् फेरि पनि।
ए घर याद गरेको छ भनेपछि फेरि यो
त्यति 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 सबैले घर वास्ता अब फुक्नु न ल ल। दर्जीलाई विश्वकर्मालाई किन दलित बनाइयो अनि किन राजनीति गरिन्छ? आज म र त एउटा दर्जीको छोरो नेपाली भनेको होइन, म र त विदेश जान्छु भन्दै थियो त, बोल्नु पर्दैन।
हो।
म त त्यस्तो सांसद हो भने त त्यहीँ राजीनामा दिएर हिँड्ने थिएँ। साँच्चै दलितको लागि लडेको भने दलितको लागि को लडेको छ? दर्जीहरूको लागि, विश्वकर्माहरूको लागि दुर्गा प्रसाई लडेको छ, गरिबको लागि। यति कुरा बुझाइदिनुहोस् क्या तपाईँले। त्यसै मैले भड्डु जस्तो अनुहार भनेको
भौतिक रूपमा जानुभयो फेरि हजुरले, त्यसरी आकार प्रकार बनावटमा जानुभयो नि।
होइन, मलाई रिस उठेर के होइन, त्यो गइन्छ भाइ, मैले त्यसै भनेको, आवेशको बोलिन्छ नि यार, कसो र?
अहिले त खगेन्द्र सुनारलाई दलितहरूले पनि गाली गर्न थाले।
अनि थुक्दैन नि त, थुक्नु पर्ने हो। त्यस्तो दलितलाई, त्यस्तो गरिबलाई, दलित यतिकै त गरिब छ के? हिजो राजा पालामा विश्वकर्मा मन्त्री भएका थिएनन्? गोल्छे सार्की सांसद भएका थिएनन्?
हो।
राजाको सबैभन्दा मनपर्ने मान्छे भनेको गोल्छे सार्की र हिरालाल विश्वकर्मा। हामीलाई थाहा छैन राजा वीरेन्द्रको के पो छुट्याएको थियो राजाले, अनि आज दलित बनाएर छुट्याउनुपर्छ। भाइको नाम के हो?
सन्दु राणा। राणा, सन्दु राणा।
राणा होइन? यहाँ दलित को छ भनौँ त पत्रकार भाइ होइन? तपाईँको र मेरो के यता आउनु त, यहाँ काट्दाखेरि रगत छुट्टा छुट्टै आउँछ दलितको।
आउँदैन, म विश्वकर्मा
तपाईँ के थरी हो? हो विश्वकर्मा, यसरी भन्नु नि, विश्वकर्माको र पर्साईको रगत एउटै होइन?
हो,
के छुट्याएको छ भन्नु त तपाईँलाई? छुट्याएको छैन नि।
छैन।
अनि दलित भनेर छुट्याएर आफू ठाउँमा पुगेर अनि दलित मर्दाखेरि बिचरा एउटा गणेश नेपाली मर्दाखेरि आवाज नउठाउने
एउटा ज्यान भन्दा पनि सरकार प्यारो भयो, सरकारको बचाउ गर्न।
हो।
अलि स्वार्थवादी हो।
यिनीहरूलाई महिनाको तलब र एउटा गाडी चढ्न पाएपछि पुग्छ। हामी यी गाडी घर घोडा जम्मै त्यागेर हिँडेका छौँ यिनैका लागि, त्यागे होइनौ? सबै कुरा त त्यागेको छ दुर्गा प्रसाईले। के त्यागेर? एउटा घडी लगाएको छैन, साधु जस्तो भएर हिँडेको छ यिनीहरूकै लागि। मैले कमाएको जति पनि छ नि सबै यिनीहरूकै लागि गरेको छु।
सामाजिक दलित सामाजिक अभियन्ताहरू खगेन्द्र सुनारलाई भन्दै थिए, मतलब अवसरवादी भयो, हामीलाई झुक्क्यायो, वास्तवमा हो।
झुक्याएको त जम्मैले झुक्याए, काङ्ग्रेसले पनि झुक्यायो, कम्युनिस्टले पनि झुक्यायो, माओवादीले पनि झुक्यायो। माओवादीले उत्पीडन वर्ग, दलित, जनजाति, आदिवासी, मुस्लिम धन कति हो कति उसको त झुक्यायो होइन। अब अहिलेकोले आएर त के भने थाहा छ? मधेसमा गएर के भने प्रधानमन्त्रीले, जसको खल्तीमा पैसा छैन त्यसले शिक्षा लिन पाउने, जसको खल्तीमा पैसा छैन त्यसले उपचार लिन पाउने, गरिबको घर भत्काउँदाखेरि कमसेकम क्षतिपूर्ति दिनुपर्छ भनेको खै आज पाए? पाए?
अझै भुल्यौँ साथी हो, अझै भुल्यौँ, अझै भुल्यौँ है, अझै
होल्डिङ सेन्टरमा भएको डुबानको विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन। यताबाट लगेर उता वल्लो घरको नरे पल्लो घरमा सरे भने जस्तो यताबाट डुबाएर लगेर उतापट्टि अर्को खोलामा लगेर हाले, त्यही त हो नि। अब के भयो त अहिले?
रवि लामिछानेले छाती थाप्छु भन्नुहुन्थ्यो नि,
यो के एकछिन है, तपाईँको यो तावाबाट निकालेर भुग्रोमा फाल्या भन्छ नि यो।
हो, मैले त्यही त भनेको त। यो त नेपाली जनताहरू अस्ति केपी ओली हुँदाखेरि चाहिँ तावामा थिए, अहिले चाहिँ आगोमा छन्।
हजुर,
यो आगोबाट निकाल्ने काम अब दुर्गा प्रसाईले गर्छ। ढुक्क हुनुहोस्, ढुक्क ढुक्क।
रवि लामिछानेले छाती थाप्ने कुरा थियो नि,
रवि लामिछाने त तपाईँले कस्तो खालको कुरा गर्नु? रवि लामिछानेको पनि कुरा गर्ने हो ल, के शक्तिशाली
देशकै शक्तिशाली सभापति भन्छ,
त्यागी भन्छन्, विश्वको त्यागी भन्छन् फेरि आज पनि।
के कुन त्यागेको छ?
मतलब
त्यही प्रधानमन्त्री पनि हुनुहुन्न उहाँ, मन्त्री पनि हुनुहुन्न।
सबै त्यागेको छ त उसले त। उसले अमेरिका पहिला नेपाल त्यागेर अमेरिका गए, अमेरिकामा छोरी त्यागे, स्वास्नी त्यागे, अर्को स्वास्नी त्यागे, छोरो त्यागे, नागरिकता त्यागे, ग्यालेक्सी टिभी त्यागे, सहकारी त्यागे, जम्मै त्यागे त। अब
तर दिन दुखी गरिब सर्वहारा वर्गको नेता भन्छन् नि
ए भनेपछि ए त्यो प्रकारको त्याग भन्नुभयो तपाईँ।
त्यो प्रकारको त्याग। अनि उसैले भने होइन डोजर चल्यो भने छाती छाप्छु भनेर, अनि उसैले भने होइन विदेशका गल्ली गल्लीमा मुख कस्तो बनाएर चाहिँ नि बनाएको थियो यस्तो, त्यो हेरेर चाहिँ फ्री गरेको, त्यो अहिले पनि मलाई आउँछ क्या, फ्री टिकट भनेर भनेको कहाँ गयो, कहाँ गयो?
100 दिनभित्रमा
100 दिनभित्र कहाँ गयो, कहाँ गयो?
त्यसो भए
आज 4 गुणा मान्छे बाहिर गएका छन्।
भाइरल छ त्यो भाषण अहिले।
रवि लामिछाने त्यसो भए झुक्क्याउन ठग्नमा माहिर नेता हुन्,
म यति चाहिँ भने यिनीहरूको घर सबै वाच गरेको छ जनताले, त्यति बुझ्नु न ल।
लखेट्छन् फेरि पनि।
ए घर याद गरेको छ भनेपछि फेरि यो।
त्यति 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 सबैले घर वास्ता अब फुक्नु न ल ल।